आइराखेको चाडपर्वहरू बडा दसैँ चलिराखेको, नजिकै आइराखेको दीपावली तिहार, त्यसपछि छठ समेतमा सम्पूर्ण आदरणीय महानुभावहरू, नगरवासी सबै कर्मचारी, शुभेच्छुक, इष्टमित्र, साथी बन्धु बान्धवहरू सबैमा शुभकामना टक्राउन चाहन्छु। यस पावन अवसरमा यस चाडबाडको खुसियालीमा सबैमा शान्ति छाओस्। अब यो हाल महामारीबाट गुज्रिएको हाम्रो नगरपालिका लगायत विश्व, हाम्रो देशमा छिटो कोरोना भागोस् र नवदुर्गा भवानी दाहिना भएर सबैलाई शान्ति सुरक्षा र सबैको यो कोरोना महामारीबाट हटाउने पीडालाई छिटो हटाइदियोस् र छिटोभन्दा छिटो कोरोनाको लागि हामी सुरक्षित हौँ र नगरवासी लगायत सम्पूर्ण अभिभावक बन्धुहरू र आदरणीय महानुभावहरूले पनि यो कोरोना महामारीको समयमा सक्दो सहयोग पुर्याउनु भएको छ र कोरोना न्यूनीकरण गर्नमा, सरसफाइमा ध्यान दिनमा, भौतिक दूरी सामाजिक दूरी कायम गर्नमा सबै पक्षबाट सहयोग भएको छ। त्यसैले सबैलाई हार्दिक धन्यवाद दिँदै शुभकामना टक्राउन चाहन्छु। र यद्यपि गर्दा गर्दै कामको रूपमा खटिँदा खटिँदै आदरणीय नगर प्रमुख लगायत यस नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीको टिम, स्वास्थ्य कर्मीहरूको टिमलाई पनि, कर्मचारीहरूलाई पनि कोरोना सङ्क्रमण देखिएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र छिटोभन्दा छिटो स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र दुर्गा भवानीले छिटोभन्दा छिटो सम्पूर्ण कोरोना हरण गरून् र थप यो नयाँ बिहानी चाडमा र सबै आइराखेको चलिराखेको चाडपर्वमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। शान्ति होस्, खुसी रहौँ र घरमै बसौँ, सुरक्षित बसौँ र खुसियाली बाँड्ने साट्ने काममा सूचना र प्रविधिको प्रयोग गरौँ। टाढा भए पनि मन टाढा हुँदैन, नजिकै निधारै छोएर नजिकै गएर हुने केही होइन। यो भौतिक दूरी, सामाजिक दूरी र स्वास्थ्य सम्बन्धी मापदण्ड प्रयोग गरेर घरमै बस्ने र सुरक्षित हुने तरिकाले चाडपर्व मनाउँ। फजुल खर्च गर्ने, बाहिर हिँड्ने र घुमघाम गर्ने प्रवृत्ति लगायतलाई रोकौँ र आफू पनि सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित बनाऊँ भन्ने लगायत आदरणीय सम्पूर्ण महानुभावहरू, नगरवासी सबै इष्टमित्र, बन्धु बान्धव र कर्मचारी बन्धुहरू सम्पूर्ण जगतलाई, यस नगरवासीका आदरणीय महानुभावहरूलाई हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।